मधेसबाट मधेसी जनताले लखेट्न अब आवश्यकता छ। यो कुरा आज धर्मको नाममा माताको मन्दिरमा गएर पूजा गर्नुहुन्छ। मलाई अचम्म लाग्छ हेर्दा ती पुजारीका घाँटी रेटेको, मन्दिरमा पिसाब फेरेको, हिन्दू धर्म मास्नुपर्छ भनेर विदेशीको डलर खाएको, भारतका गल्ली गल्लीमा लुकेर नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई लडाएर मारेका हत्याराहरूलाई यहाँका माताहरूले आशीर्वाद होइन, यहाँबाट श्राप दिनुपर्छ भन्ने कुरा हामीले यहाँबाट विश्वास गर्न चाहन्छौँ। अझ मन्दिर धाउने कस्तो बहुरूपिया हेर्नु त। छेपारोले बरु रङ कम फेर्छ, प्रचण्डले रङ बढी फेर्छ। ठ्याक्क आयो माताको मन्दिरमा बस्यो, चट्ट टिका लगाउनु, अलि परपट्टि गयो मुखको घोट्यो मुखमा, अनि अर्को सेतो टोपी लगाउनु। यो कस्तो बहुरूपिया। आज पनि भन्छु म, मुसलमान दाजुभाइहरूले जुन आफ्नो मुस्लिम धर्म छ, त्यो धर्म यदि कसैले रक्षा गर्छ भने हिन्दूहरूले नै रक्षा गर्छन् भन्ने कुरा नेपालको इतिहासबाट। यो देश हिन्दू राष्ट्र भएको बेला राजदरबार हिन्दू, बुद्ध, किराँत र वैदिक सनातनका भगवान विष्णुको अवतार मानेका राजाको दरबार अगाडि आज पनि काठमाडौँको राजा नारायणकी अगाडि जामा मस्जिद छ। यो प्रचण्डले बनाएको होइनन्, राजाले बनाइदिएको मन्दिर मस्जिद हो त्यो हिन्दू राष्ट्रको बेला। त्यो भएको हुनाले मेरा दाजुभाइ हो, नभट्किय नचट्किय। आज त थाहा भयो नि, यिनीहरू त भारतको गल्लीमा लुकेर दिल्लीमा पालेर, यो मैले भनेको होइन, भारतका लागि नेपालका लागि, भारतका लागि नेपालका लागि भारतीय राजदूत भएका रञ्जित रेले, 8 वर्ष राजदूत भएका रञ्जित रेले, भारतका वरिष्ठ पत्रकार प्रदीप सिंहले भारतीय टेलिभिजन एनडीटीभीमा प्रचण्ड हामीले पालेको पाल्तु कुकुर हो भनेर भनिसक्नु भएको छ। तपाईँहरूलाई यसको जवाब चाहिन्छ। म आज प्रचण्डलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ बेलायतको ओलिभर क्रमवेल बन्ने हो कि कम्बोडियाको खिउ सम्पान बन्ने हो, तपाईँहरूको हातमा छ। यदि बेलायतको ओलिभर क्रमवेल बन्ने हो भने त्यसको फैसला नेपालका 81% हिन्दूहरूले गर्छन्। यादका साथ तपाईँहरूका अगाडि भन्न चाहन्छु। यदि कम्बोडियाको खिउ सम्पान बन्ने हो भने तपाईँहरूको हातमा छ। हामीले भनेका छौँ, सच्चिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र मान्नुहोस्, होइन भने नेपाली जनताले यसको फैसला गर्छ। म आज कम्बोडियाको उदाहरण दिन्छु मेरा दाजुभाइ। यस्तै प्रचण्ड जस्ता, यस्तै उपेन्द्र यादव जस्ता आफ्नै दाजुभाइ मारे हेर्नु त गौरमा आपसमा लडाएर प्रचण्डका विरुद्धमा हतियार उठाए भने दाजुभाइ मारिए। आज ती दिदीबहिनीहरूको सिउँदो पुछियो, लास्टमा माथि मन्त्री हुँदा त्यो प्रचण्डसँग मिलेरै मन्त्री खाए। हेर्नुहोस् त, त्यो कस्तो अचम्म। दाइ भाइ लडाएको छ, दिदीबहिनी लडाएको छ, जात जातमा लडाएको छ। अब अहिले हिन्दू धर्म नमानिने हो भने त गाउँ गाउँमा लखेट्छन् भनेर पशुपतिनाथमा पूजा गर्ने या जनकी माता माईको पूजा गर्ने, अनि पाप गर्ने पापीलाई धर्म गरेर धर्म र आज मन्दिरका पुजारी र माताले माफ गर्नुहुन्छ जस्तो लाग्छ? लाग्दैन। धर्म नगर्नेलाई श्राप दिनुपर्छ भन्ने कुरा हामी आज म कम्बोडियाको उदाहरण गर्दैछु। कम्बोडियामा खमेर रुज विद्रोह भयो, त्यहाँको राजालाई फालियो, 4 वर्ष शासन गरे। ती शासन गर्ने मान्छे खिउ सम्फान र नुवान चेईले जम्मा 4 वर्षमा 20 लाख भन्दा बढी बुद्ध धर्मावलम्बीको नरसंहार गरे, 20 लाख मान्छे मारिदिए। यिनीहरू को थिए? अति माओवादी थिए तिनीहरू। यदि प्रचण्डको हिम्मत थियो, यदि प्रचण्डको दम हुन्थ्यो, यदि प्रचण्डले गर्न चाहेको भए जसरी कम्बोडियामा खिउ सम्पानले त्यहाँका बुद्ध धर्मावलम्बीहरूलाई मारे, त्यसै गरी यिनीहरूले नेपालका हिन्दू मार्ने थिए। तर यिनको हियाउ भएन, यिनको दम भएन, यिनको क्षमता भएन। 64 सालमा पनि जनताले यिनलाई पत्याएन। तपाईँका यिनीहरू आज मधेसका दाजुभाइलाई म भन्न चाहन्छु, किसान कति हुनुहुन्छ आज उठाउनु त खै?
वरपर हेर्न चाहन्छु। तपाईँ साँच्चै किसान हो कि हातबाट उठाओ? उखु छ आजभोलि घरमा, जुट छ। राजाले जुट मिल बनाइदिनु भएको थियो, घर घरमा जुट लगाउनुहुन्थ्यो, मजाले पैसा आउँथ्यो। राजाले चिनी मिल खोलिदिनु भएको थियो, घर घरमा उखु लाउनुहुन्थ्यो, पैसा खनी घरमा आउँथ्यो। पारी बिहारतिर, उत्तर प्रदेशतिरका तपाईँका सम्धिहरूले बेटी कहाँ विवाह गर्ने भन्दा जनकपुर गर्ने, नेपाल गर्ने, किनकि त्यहाँ उखु फ्याक्ट्री छ, छोरीले ज्वाइँले खेती गर्छ, पैसा कमाउँछ, मेरो छोरीले सुख चैन पाउँछ भनेर छोरी नेपालमा बिहे गर्छ। तर आज ठ्याक्कै उल्टो भयो। न उखु फ्याक्ट्री, चिनी फ्याक्ट्री छ, न जुट फ्याक्ट्री छ, चुरोट फ्याक्ट्रीको त कुरै छोडौँ, यो जुनको त कुरै छोडौँ, यो मुनको त कुरै छोडौँ। आज चुरोट कारखाना बन्द गरेर भारतबाट, विदेशबाट चुरोट आयात गर्छन्, तर त्यो चुरोट कारखानाको जग्गामा हेर्नुहोस् त, मुख्यमन्त्री कार्यालय, प्रदेश मन्त्री कार्यालय, छोटे राजाको दादागिरी चलेको छ। त्यही भएर यो प्रदेश खारेज गर्नुपर्छ भनेर हामीले यही हो। अझ कोही मधेसतिरका यसो युवा साथीहरू आएर देख्छु, हामी त सङ्घीयताको पक्षमा हो भने के पक्ष? यो प्रदेश आएपछि शिक्षा फ्रीमा पाउनुभयो? खै छैन भने छैन भनौँ त, पाउनुभयो शिक्षा फ्रीमा? रोजगारी पाइयो, उखु लगाएर पैसा पाइयो, जुट लगाएर पैसा पाइयो, अनि न शिक्षा पाइयो, न स्वास्थ्य पाइयो, न रोजगारी पाइयो, बाटो गतिलो छ। शिक्षा छैन, स्वास्थ्य छैन, पैसा नतिरी अदालतबाट फैसला न्याय पाइन्छ। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, बाटो गतिलो छैन। अनि यो प्रदेशको लागि आएको थाहा छ, वडा अध्यक्षको चुनाव हर्ने हरुवा चरुवालाई मुख्यमन्त्री खान पर्ने भयो, त्यसका लागि आएको, यो नेताका लागि आयो, जनताका लागि आएलाई खारेज गर्न पर्छ। 1 2 3 यो मधेसको आन्दोलन। कति पैसा आउँछ थाहा छ? पहिला पहिला के भन्थे, हाम्रो यहाँ सरकार आयो, पहाडियाहरू भएन भने त हामी त घर घरमा पुरा ल्यान्ड क्रुजर गाडी चढ्ने बनाउँछु भनेर भाषण गरे होइन यिनीहरूले। खै त 8 वर्षदेखि तिमीहरू नै छौ, खै कोही आएको छैन के अरे? मुख्यमन्त्री तिमीहरू छौ, प्रदेशको मन्त्री तिमीहरू छौ। एक वर्षमा 60 अरब भन्दा बढी पैसा प्रदेशका नाममा आउँछ। त्यो पैसा विकासमा जाँदैन। जम्मै नेताहरूको गाडी चढ्ने, अगुवा पछुवा हिँड्ने, कार्यकर्ता पाल्ने, सांसद पाल्ने हुन्छ। हामी प्रदेश खारेज गरेर त्यो 60 अरब पैसा हस्पिटल खोल्छौँ, जुन मिल बनाउँछौँ, चिनी मिल बनाउँछौँ, जनतालाई घर घरमा रोजगारी दिन्छौँ। त्यसका लागि प्रदेश कस्तो अवस्था आयो। ऊ पारीपट्टि जानुहोस् त, छोरी बुहारी बिहे गरे होला, तर बिहारतिर, पटनातिर, यहाँ पारीतिर पनि मोटरसाइकल कतिमा पाउँछ? 60,000 भारू नेपाली 1 लाख रुपियाँमा पाइन्छ। त्यही मोटरसाइकल जनकपुरमा आएर किन्ने हो भने 5 लाख पर्छ। बाँकीको 4 लाख को? 4 लाख केपी ओलीलाई हेलिकप्टर चढ्नलाई, विद्या भण्डारीलाई तपाईँको घरको भत्ता बुझ्नलाई, रामवरण यादवलाई अहिले पनि काठमाडौँमा गएर घर भत्ता दिनलाई खर्च हुन्छ। यो जनताको पैसा। आज करमाथि कर तिरेर 884 जना सांसद, 36,000 भन्दा बढी जनप्रतिनिधि आज पाल्नु परेको छ। हामी चाहन्छौँ 884 जना सांसद होइन, 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, सांसद आवश्यकता छैन। अहिले त के छ, कहिलेकाहीँ राजालाई भन्छन् यिनीहरूले, मलाई हाँसो लाग्छ, अचम्म लाग्छ, चुनाव जितेर आउने, तर भन्ने मान्छे को जो चुनावै लडेको छैन, कृष्ण सिकाउला। ल हेर त, हाम्रो अध्यक्षसँग दुई दुई पटक चुनाव हारेर पागल जस्तो भएर बुढा हिँडेको थियो। अनि राष्ट्रिय सभामा हरुवा चरुवाले राजालाई चुनाव लडाएको भन्छन्। आज भन्न चाहन्छु माओवादीका साथीहरू, कान खोलेर सुन, राजालाई चुनाव लड्छौ भने 2063 सालमा स्थापित गरेको प्रतिनिधि सभामा 83 जना माओवादीले चुनाव जितेर आएका थियौँ, सांसद बन्न थिएनौ। अहिले पनि भन्छु, हिन्दू राष्ट्र गर,